झापाका देबेन्द्र दाहाल भौतिक पूर्वाधार तथा यातायात मन्त्री बन्नुभएको छ। लो प्रोफाइलमा रहन चाहने राष्ट्रिय सभा सदस्य दाहालले 81 हाई प्रोफाइल मन्त्रालय पाएपछि सबै चकित परेका छन्। को हुन् त देबेन्द्र दाहाल? नेपाली राजनीतिमा स्थापित नाम हो देबेन्द्र दाहाल। उच्च जिम्मेवारीहरू पनि लो प्रोफाइलमा बसेर काम गर्ने स्वभावका दाहालको जन्म विक्रम सम्वत 2015 साल भदौ 16 गते ताप्लेजुङमा भएको हो। हाल दमक नगरपालिका वडा नम्बर 5 मा स्थायी र अस्थायी रूपमा सूर्यविनायक नगरपालिका वडा नम्बर 4 भक्तपुरमा बसोबास गर्दै आउनुभएका दाहालले हाल नेकपा एमालेको पोलिट ब्युरो सदस्य एवं पार्टीको स्थानीय विकास विभागको प्रमुख जिम्मेवारी पनि सम्हालिरहनु भएको छ। नेपालमा पञ्चायती निरङ्कुशताको जगजगी भइरहेको बेला त्यसको विरुद्ध 2036 सालमा उठेको विद्यार्थी आन्दोलनबाट प्रभावित भएर किशोर अवस्थादेखि नै दाहाल कम्युनिस्ट पार्टीको राजनीतिमा प्रवेश गर्नुभएको हो। लामो समयसम्म झापाको राजनीतिमा रहेर विभिन्न तहको जिम्मेवारी पूरा गर्नुभएका नेता दाहाल संगठन सञ्चालन काम गर्ने क्रममा 2045 सालदेखि तत्कालीन नेकपा मालेको झापा जिल्ला कमिटिमा आबद्ध हुनुभयो भने सोही बेलादेखि 2051 सालसम्म नेकपा मालेदेखि एमालेसम्मको जिल्ला कमिटी सचिवालयको जिम्मेवारीमा काम गर्नुभयो। 2051 देखि 2053 सम्म जिल्ला उपसचिव रहनुभएका दाहाल 2053 जेठ 23 गतेदेखि 2066 साल भदौ 27 गतेसम्म एमाले झापाको नेतृत्व सम्हाल्नुभयो। झापामा 2054-56 सालको आम निर्वाचन र 2064 सालको संविधान सभा निर्वाचनमा पार्टी कमान्ड समेत उहाँले सम्हाल्नु भएको थियो। राजनीतिक परिवर्तनका लागि उहाँले 2051 सालमा शिक्षकको जागिर राजीनामा गरेर राजनीतिको पूर्णकालीन हुनुभएको हो। दाहालले विज्ञान शिक्षकका रूपमा 13 वर्ष शिक्षण पनि गर्नुभयो। त्यसपछि जनताको मुक्तिका लागि भन्दै राजीनामा गरेर राजनीतिमा होमिनुभयो। पार्टी अध्यक्ष केपी शर्मा ओलीले झापाबाट संसदीय निर्वाचनमा भाग लिने क्रममा सबैजसो चुनावको कमान्डर बनेर उहाँले सारथीको भूमिका निर्वाह गर्दै आउनु भएको छ। यस्तै 2072 सालमा ओली प्रधानमन्त्री भएका बेला नेता दाहालले उहाँको जनसम्पर्क सल्लाहकारको भूमिका निर्वाह गर्ने अवसर समेत पाउनुभयो। त्यसैगरी 2076मा भएको राष्ट्रिय सभाको निर्वाचनमा निर्वाचित भएपछि उहाँले संसद मार्फत आम जनताका समस्यामा सरकारको ध्यानाकर्षण गर्ने र जनताका पक्षमा नीति र ऐन कानून बनाउन आफ्नो भूमिकामा केन्द्रित गर्नुभएको छ। 2042 सालमा शिक्षक आन्दोलनका क्रममा उहाँलाई प्रहरीले हिरासतमा राखेको थियो भने 2046को जनआन्दोलनमा पनि हिरासतमा पर्नुभएका उहाँ जनआन्दोलनको सफलतापछि रिहा हुनुभएको हो। नेता दाहालका एक छोरा रूपक र एक छोरी सङ्गीताले उच्च शिक्षा अध्ययन गरिसकेर आफ्नो पेसामा स्थापित भइसक्नु भएको छ। कुनै पद वा जिम्मेवारी पाउँदा उत्तेजित नहुने र नपाउँदा निराश पनि नहुने स्वभाव भएका नेता दाहाल हाल श्रीमती दुर्गासँग भक्तपुरमा अस्थायी बसोबास गर्दै आउनु भएको छ।